स्टार्ट गरौँ है। एडोबी इनडिजाइन हामीले तिनवटा टोटल एडोबीको तिनवटा सकायौँ। फर्स्टमा फोटोसप थियो, सेकेन्डमा के भन्छ हाम्रो इलस्ट्रेटर, अनि अब यो इनडिजाइन छ। अब इनडिजाइन केको लागि प्रयोग हुन्छ भन्दाखेरि हामीले हेऱ्यौँ भने हामीले फोटोसपमा डिजाइनिङ एडिट गर्ने, फोटो एडिट गर्ने गरौँ। सेकेन्डमा इलस्ट्रेटरबाट हामीले भेक्टर एलिमेन्टहरूबाट बनाउने गरौँ। अब यहाँनिर त्यहाँ बनाएका कुराहरूलाई, जस्तै हामी त्यहाँ बनाएको कुराहरू यदि लङ फर्ममा लेख्नु छ भने आज कुनै कुराहरू 300, जस्तै बुकहरू हेर्नुभयो भने 300 पेज 400 पेजभन्दा माथि हुन्छ। अनि नर्मल हाम्रो बुकहरू पनि जति पातलो भए पनि 30 पेज 40 पेज जति त हुन्छ नै। सो त्यस्तो बनाउनु पऱ्यो भने हामीले युज गर्ने भनेको यो इनडिजाइन हो। इनडिजाइनले हाम्रो के के बनाउँछ त, हाम्रो इनडिजाइन के हो त, हामीले इनडिजाइन किन युज गर्छौँ, यसको बारेमा कुरा गर्छौँ आज। इनडिजाइन चाहिँ एउटा प्रोफेसनल सफ्टवेयर हो जसले पेज डिजाइन, लेआउट र पब्लिसिङको लागि युज हुन्छ। जस्तै पब्लिसिङ भन्नाले जस्तै बुक, म्यागजिनहरू त्यस्तो कुराहरू बनाउनु पर्यो भने यहाँबाट बनाउँछ। यसले चाहिँ टेक्स्ट, इमेज, सेप अनि ग्राफिक जति बनाएको छौँ नि अगाडि हामीले उतातिर सबलाई यहाँ ल्याएर हामीले इन्टरग्रेट गरेर एज अ फाइनल प्रोडक्टको रूपमा बनाउन सक्छौँ। यसबाट बन्ने भनेको म्यागजिन, बुकको ब्रोसरहरू, रिपोर्ट्स अनि पोर्टफोलियोहरू, रिपोर्ट राइटिङहरू गर्छौँ नि, त्यसो नर्मल त वर्डमा गरेर हुन्छ, तर एज अ भिजुअली पनि देखाउनु पऱ्यो भने यहाँ यो सबभन्दा बेस्ट टुल हुन्छ। अब एडोबी इनडिजाइन चाहिँ के हो त? इनडिजाइन चाहिँ desktop publishing and page layout application हो। जस्तै यो चाहिँ फोटोसपमा जस्तै हामीले इन्डिभिजुअल इमेजहरूलाई डिजाइन गर्थ्यौँ नि, सो त्यस्तो इमेजहरू यहाँनिर एरेन्ज गरेर हामीले एक्रस डिफ्रेन्ट पेजेसहरूमा, जस्तै मानौँ न त्यो 40वटा पेज 50वटा पेजको बनाएको छौँ, त्यहाँनिर डिफ्रेन्ट पेजेसमा हामीले एरेन्ज गरेर राख्न सक्छौँ। जस्तै यहाँ इक्जाम्पल हेर्नुभयो भने हाम्रो 30 पेजको म्यागजिन छ, जसले चाहिँ हाम्रो यो इनडिजाइनले चाहिँ एउटा फाइलबाट एज अ प्यारेन्ट चाइल्ड, एउटा फर्स्ट जुन प्यारेन्ट चाइल्ड बनाउनुहुन्छ त्यहाँबाट जुन इलिमेन्टलाई सबैमा जस्तै हाम्रो वर्डतिर जस्तै हेडर फाइल हुन्छ त्यस्तो टाइपको यहाँ पनि गरेर त्यसलाई लिङ्क र कन्सिस्टेन्ट एउटै हिसाबले बनाउन सक्नुहुन्छ। हामी इनडिजाइन युज चाहिँ किन गर्छौँ त भन्दाखेरि हामीले लार्ज मल्टिपल पेज डकुमेन्टहरू हुन्छ नि, त्यस्तोहरूलाई म्यानेज गर्न यहाँ इजी हुन्छ। जस्तै फोटोसपमा तपाईँले बनाउन खोज्नुभयो अरे, अनि फोटोसपमा कतिवटा पेज बनाउनु साध्य हुन्छ नि त, त्यसमा त बनाउँदै जानुभयो त त्यति धेरै मेमोरी युज हुँदै जान्छ र तपाईँको एकदमै हेभी हुन्छ। अनि के हुन्छ, हाम्रो प्रोसेसरले धान्न सक्दैन। सो त्यस्तोहरू नहोस् भनेर हामीले यहाँनिर हाम्रो इनडिजाइन त्यसमा त्यो बनायो कि। जस्तै के भन्छ यो हाम्रो एडोबीकै हेर्नुभयो भने एडोबीकै डिफ्रेन्ट डिफ्रेन्ट टुल छ कि। अब कुनै एउटामा पर्टिकुलर भएर गर्नु खोज्नुभयो भने चाहिँ कुनै हदसम्म हुन्छ, तर त्योभन्दा माथि जानको लागि तपाईँले एडोबीकै डिफ्रेन्ट टुलहरू युज गर्न सक्नुहुन्छ। जस्तै हाम्रो कुनै के भन्छ इलस्ट्रेटरमा भेक्टर बनाउनु भयो, केही कुरा मानौँ न कार्टुनको एउटा पुरै 2D कार्टुनको एउटा क्यारेक्टर बनाउनु भयो, अब त्यसलाई मुभ गर्नु पऱ्यो या त्यसलाई रन गरेको या त्यसको डिफ्रेन्ट एङ्कर पोइन्टहरूलाई मुभ गरेको देखाउनु पऱ्यो भने तब हामी आफ्टर इफेक्टहरूतिर जान्छौँ, एडोबीकै हो त्यो पनि। अनि जस्तै ग्राफिक डिजाइनिङको, अब ग्राफिक डिजाइनिङको त इलस्ट्रेटरमा हुन्छ, अनि फोटो रिटचिङहरू गर्नुभयो भने त्यो चाहिँ हाम्रो फोटोसपतिर जान्छ कि। सो हामीले यो इनडिजाइन किन अब यो यसो के भन्छ बुकको मल्टिपल पेजहरूको लागि युज गर्छौँ भन्दाखेरि यो चाहिँ कन्सिस्टेन्ट हुन्छ। अघि मैले भनिसकेँ कि प्यारेन्ट पेजमा राख्नुभयो भने अरू पेजहरूमा पनि सेम त्यस्तै कपी हुँदै जान्छ, यो हाम्रो स्टाइलहरू पनि सेम हुँदै जान्छ। कपी हुँदै जान्छ भन्नाले हाम्रो टेक्स्ट कपी होइन कि स्टाइलहरू जुन फर्मेटहरू राखेको हुन्छ नि त्यही सब त्यही फर्मेटहरूमा बस्दै जान्छ। टेक्स्ट फर्मेटिङको लागि हाम्रो प्रोफेसनल टाइपोग्राफिक कन्ट्रोलहरू पुरै हुन्छ। जस्तै डिफ्रेन्ट टाइपको हामीले बक्स बनाएर त्यहाँ लेख्न सक्छौँ। डिफ्रेन्ट हाम्रो बुकहरू हेर्नुभयो भने बुकमै हेर्नुभयो भने डिफ्रेन्ट तरिकाबाट राखेको हुन्छ नि त बुकको फोटोहरू या टेक्स्टहरू डिफ्रेन्ट तरिकाबाट हुन्छ, त्यसरी युज गर्न सक्नुहुन्छ। यसमा पनि H1 H2 ट्यागहरू जसरी राखेको छ नि त्यसरी नै यहाँ पनि मिलाउन सक्नुहुन्छ। यो हाम्रो प्रिन्टिङको लागि सबभन्दा बेस्ट टुल मान्छ कि हाम्रो यो प्रिन्टिङ प्रेसहरूतिर अनि म्यागजिनहरू बनाउनुतिर, म्यागजिन प्रिन्टहरू गर्छ नि त्यतातिर मेनली सबभन्दा बढी युज हुने टुल नै इनडिजाइन हो कि। जस्तै हाम्रो पेज नम्बरहरू त अटो, जस्तै हाम्रो वर्डहरूमा पनि अटो नै हुन्छ, सो त्यस्तै टाइपको यहाँ पनि हुन्छ। नम्बरिङ ह्यान्डलिङ अटोमेटिकली गर्छ। हाम्रो जुन हामीले यहाँनिर लेआउटहरू सेभ गरेर राख्न सक्छौँ कि जुन लेआउटहरूलाई हामी फेरि रियुज गरेर, जस्तै हाम्रो फोटोसपमा लेयर्सहरूलाई सेभ गरेर हामीले कुनै अर्को फोटो लाएर त्यसमा पनि एप्लाई गर्न मिल्छ नि। सो त्यस्तै तरिकाले यहाँनिर लेआउटहरू सेभ गरेर तपाईँले अरू कुराहरूमा पनि त्यो लेआउटहरू युज गर्न सक्नुभयो। हाम्रो एक्सपोर्ट गर्दाखेरि एकदमै युज हुन्छ कि एकदमै छिटो एक्सपोर्ट हुने हुन्छ यहाँबाट वर्ड फाइलहरू अनि पिडिएफहरू। हाम्रो युज कति बेला हुन्छ भन्दाखेरि हामी त अब जस्तै हाम्रो यो त्यही बब इनोभेसनमा त्यति युज हुँदैन कि यो इनडिजाइन लगभग कमै युज हुन्छ। जस्तै इनडिजाइन कति बेला युज हुन्छ भन्दाखेरि इ बुकहरू बनाउनु पर्यो, बुकहरू बनाउनु पर्यो, च्याप्टर लेआउट, टाइपोग्राफी कन्सिस्टेन्ट राख्नु पर्यो, प्रिन्ट रेडी बनाउनु पर्यो भने हामी यो युज गर्छौँ। म्यागजिन अनि न्युज पेपरहरू मैले भनिसकेँ, डिफ्रेन्ट कलमहरू डिफ्रेन्ट तरिकाबाट हामीले लेख्ने हुन्छ नि, त्यस्तो त जस्तै बिचमा तिनवटा लेख्नु पर्यो भने या कतैतिर एड गर्नु पर्यो त्योहरूबाट म्यागजिनहरू धेरै पेजको हुन्छ नि त, अनि त्यसरी युज गर्न सकिन्छ। रिपोर्ट राइटिङ, क्याटलगहरू बनाउँदाखेरि हेडर फुटरहरू कस्तो राख्ने, कसरी राख्ने, ब्रान्डेडहरू आफ्नो आफ्नो ब्रान्डहरू जस्तो क्यानभामा हामीले ब्रान्ड क्रिएट गर्न मिल्छ नि त, त्यस्तो यहाँ पनि ब्रान्ड क्रिएट गरेर युज गर्न मिल्यो कि। ब्रोचर्सहरू, फ्लायर्सहरू बनाउनु पऱ्यो भने 3 पेज ब्रोचर हुन्छ। 3 पेज भनेपछि दुवै साइड मिलाएर 6वटा बनाउनु पर्ने हुन्छ कि हाम्रो। सो जेड सेप ब्रोचर हुन्छ, डिफ्रेन्ट फ्लायरहरू हुन्छ, त्यस्तोहरू हामी इनडिजाइनमै फ्लायर बनाउन सिक्छौँ, किनभने सुरुदेखि नै भन्दै आयो फ्लायर हामी यता सिक्छौँ भनेर। सो मार्केटिङको लागि त्यो हामीले जस्तै प्याम्पलेटहरू, ठुलो ठुलो प्याम्पलेटहरू बनाउँछ नि, बाँड्नको लागि हुन्छ, त्यस्तो टाइपकोहरू बनाउनु पऱ्यो भने यहीँबाट बनाउनु मिल्छ। ल, हामी तिनवटा सिक्यौँ है, इनडिजाइन, फोटोसप, इलस्ट्रेटर, तिनटै एडोबीको हो। अब एडोबी भएपछि एउटा बनाए पुग्थ्यो नि त, तिनवटालाई फरक फरक बनाउनु पर्ने के कारण छ भनेर हेर्छौँ है। हाम्रो तिनटै चिजले डिफ्रेन्ट कामहरू गर्छ कि। तिनटै चिजले हामीले जान्यो भने केहीको कतैतिर केही युज गर्नु पऱ्यो भने हामीले अहिले यहाँ सिक्यौँ होइन, तिनटै टुलमा भित्र भएको टुलहरू सिमिलर सिमिलर छ, अलिकति डिफ्रेन्ट काम गर्छ, तर सबै टुलहरू लगभग उस्ता उस्तै नै छ। जस्तै पेन टुलहरू युज गर्नुभयो भने यहाँ पनि पेन टुलहरूको कुराहरू आउँछ। जसरी उतातिर पेन टुलबाट हामीले के भन्छ यो के भन्छ फ्रेमहरू बनाउँथ्यो नि, यहाँ पनि त्यही फ्रेमहरू बनाएर युज गर्न मिल्यो कि। जस्तै फोटोसपले हामी फोटो एडिटिङमा मेनली युज गर्छौँ, जस्तै ब्याकग्राउन्ड रिमुभ गर्न, फोटोलाई रिटच गर्न, इमेजहरू ग्राफिकतिर बनाउन त्यतातिर युज गर्छौँ। इलस्ट्रेटर हामी मेनली भेक्टर ग्राफिककोतिर युज गर्छौँ, लोगोहरू बनाउन, आइकन बनाउन, इलुस्ट्रेसनहरू त्यतातिर युज हुन्छ। जस्तै हाम्रो क्यारेक्टर 2D क्यारेक्टरहरू यहीँबाट बनाउने गरेको हुन्छ मान्छेहरूले, यहीँ जस्तै कार्टुनहरूको 2D क्यारेक्टरहरू बनाउनु पऱ्यो नि, कार्टुनहरूमा हेर्नुभयो भने सबै फ्रेमहरू त्यो गरेर त भ्याउँदैन नि त, सो यहाँबाट बनाउन मिल्छ कि। इनडिजाइनले चाहिँ हाम्रो पेज लेआउटहरू बनाउन, एरेन्जिङ लोगोज, हामीले उतातिर बनाएको फोटोजहरू, लोगोजहरू लाई चाहिँ म्यागजिन, ब्रोचर्स, रिपोर्टहरूमा कन्भर्ट राख्न मिल्ने गरी बनाउने यहाँबाट बनाइन्छ। जस्तै सिम्पल रुल हाम्रो के छ भन्दाखेरि फोटोसपले एडिट गर्छ, इलस्ट्रेटरले क्रिएट गर्छ र इनडिजाइनले त्यसलाई एरेन्ज गर्ने काम गर्छ। जस्तै हामी कुनै कामहरू गर्दाखेरि हाम्रो प्र्याक्टिकल्ली जाँदाखेरि हेर्नुहुन्छ भने प्रोजेक्टहरूमा तिनटै के भन्छ एकपछि अर्को आउने हुन्छ कि। जस्तै बुक प्रिन्टिङ गर्नु पऱ्यो भने बुक प्रिन्टिङमा सुरुमा बुकमा राख्ने फोटोहरू एडिट गर्नुहुन्छ, अनि त्यसलाई के हुन्छ, त्यसलाई हामी फोटोसपमा गर्छौँ। भेक्टरहरू लोगोज भनेको चाहिँ बुकमा डिफ्रेन्ट कुराहरू राख्नु पर्यो भने डिफ्रेन्ट सानो सानो कुराहरू, जस्तै कुनै बिकरहरू बनाउनु पर्यो या जस्तै साइन्सको बुक छ त्यसमा प्र्याक्टिकलको लागि डिफ्रेन्ट कुराहरू इलिमेन्टहरू राख्नु पर्यो भने हामीले यहाँबाट यो के भन्छ इलुस्ट्रेटर युज गरेर बनाउँछौँ। अनि त्यो कुराहरूलाई अब मानौँ एउटा बुक बनाइरहेछ अनि बुकको लागि दुईवटा त्यहाँ गऱ्यो अनि बुक यहाँबाट पब्लिस हुनुभन्दा अगाडि हामीले यहाँनिर पुरै लेआउट गर्छौँ कि इनडिजाइनमा। हामीले इनडिजाइनको वर्क स्पेसको हेर्नुहुन्छ भने त्यही सो हामीले अरू कुरा जस्तै फोटोसप र के भन्छ इलुस्ट्रेटर जस्तै हुन्छ। यो साइडतिर कन्ट्रोल प्यानल हुन्छ। म यो सब अहिले एकछिनमा देखाउँछु ल म उतातिर। अनि पेज प्यानल हुन्छ, प्रोपर्टिज प्यानल हुन्छ, लेयर प्यानल हुन्छ। जस्तै उतातिर लेयर हुन्छ नि, सो यता पनि लेयर प्यानल हुन्छ। तर लेयरको यसमा डिफ्रेन्ट काम हुन्छ। अनि हाम्रो काम गर्ने क्यानभस, डकुमेन्ट एरिया त्यो भयो। अनि अब पेजेसको आउँछ, इन्डिभिजुअल पेजेस, स्प्रेड पेजेस, यो कुराहरू गर्छौँ। यो कुरा यहीँ गरौँ, उतातिर म देखाइदिन्छु के हो भनेर, किनभने हामी सबैभन्दा स्टार्टिङमा यही गर्नुपर्ने हुन्छ नि त। हाम्रो लेआउटको सुरुमा जानुभयो भने डिफ्रेन्ट कन्सेप्टहरू छन् कि, जस्तै हाम्रो कुन कतैतिर फिजिकल प्रिन्ट गर्नु पर्यो या डिजिटल पब्लिकली पब्लिस गर्नु पर्यो भने हामीले डिफ्रेन्ट फर्मेटहरू जस्तै आरजिबीको फर्मेट हुन्छ, अनि अर्को चाहिँ वाइडी के भन्ने हुन्छ त्यसको हुन्छ। सो हाम्रो यसमा के हुन्छ भने पेजेस हाम्रो नर्मल पेजेसहरूको चाहिँ इन्डिभिजुअल पेज डकुमेन्टहरू भयो। स्प्रेड भनेपछि दुईवटा फेसिङ डिस्प्ले टुगेदर हुन्छ। जस्तै हाम्रो स्प्रेड गर्दाखेरि के हुन्छ भने हाम्रो बुकको हेर्नु भने फर्स्ट पेज अनि त्यसपछि सेकेन्ड पेज हाम्रो जस्ट त्यसको पछाडि हुन्छ नि, एउटा पेजको फर्स्ट पेज फ्रन्ट पेज भयो अनि ब्याक पेज भयो। सो त्यसरी गर्न मिल्छ। हामी जस्तै बुक प्रिन्टिङ गर्नु पऱ्यो भने हामीले यो गर्नुपर्छ कि जस्तै एउटा पेजमा यो देखिरहेको छ भने यसको जस्ट अपोजिट कस्तो देखिन्छ भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ। हाम्रो बुकलाई ओपन गर्दा जस्तो देखिन्छ त्यो टु फेसेसको भइहाल्यो। हाम्रो मार्जिनहरू कति राख्ने भनेर कुराहरू अब आउँछ कि, जस्तै मार्जिन बुकमा मार्जिनहरू हेर्नुहुन्छ भने साइडमा मार्जिन हुन्छ। ब्लिड भनेको कतिखेर युज हुन्छ भन्दाखेरि हाम्रो ब्लिड भनेपछि जस्तै प्रिन्ट गर्नुभयो होइन, अनि त्यो साइज मिलाउनुलाई काटिन्छ नि, त्यो कतिको काट्यो र त्यो भित्र होस् भनेर त्यो हाम्रो ब्लिडकोमा हुन्छ कि। जस्तै प्रिन्टिङमा फिजिकल प्रिन्ट गर्न जानुभयो अनि त्यहाँनिर साइज अलि के भन्छ काटिने हुन्छ नि, लगभग 2 mm 5 mm यसो टाइपको काटिने हुन्छ नि साइडबाट, त्यस्तोहरू मिलाउन मिल्छ कि यहाँबाट, त्यसलाई ब्लिड भन्छ कि। ब्लिड भनेपछि टिपिकल्ली हाम्रो 3 mm or beyond pages use गर्न मिल्छ। हाम्रो मार्जिनले त कन्टेन्टलाई सेप बनाउँछ नि त। जस्तै अब यो मार्जिन गऱ्यौँ, अब काटिएर छ यहाँबाट, अनि त्यो भित्रको कन्टेन्ट त भित्रै बसिरहेछ नि त, कन्टेन्ट त काटिने भएन नि त। प्रिन्टिङको भयो, टेक्स्ट फ्रेम्स अनि इमेज फ्रेमहरू, टेक्स्ट फ्रेम इमेज फ्रेमहरू पनि यहाँ डिफ्रेन्ट तरिकाबाट युज गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो पेन टुल पनि त्यही युज हुन्छ। हाम्रो डिफ्रेन्ट के भन्छ त्यसको हाम्रो फ्रेम टुल नैहरू छ, त्योहरू पनि युज गर्न मिल्छ। यहाँ त अब हेर्नुभयो भने flexible content you can move, resize and arrange independently on any page भनेर भन्छ। ब्रोचरहरूमा one frame holds the product photo while other holds description। जस्तै ब्रोचर्सको मानौँ यो ब्रोचर्स छ होइन, एक साइडमा हाम्रो फोटो हुन्छ अनि अर्को साइडमा जस्ट यसको अपोजिट साइडमा यहाँ हेर्नुभयो भने त्यसको के भन्छ डिटेलहरू हुन्छ। त्यस्तोहरू बनाउनु पऱ्यो, कसरी बनाउनु यहाँनिर जस्ट त्यसलाई क्रिएट गर्न सक्नुहुन्छ। टेक्स्ट फ्रेम्सले heading, bold text, body text, क्याप्सनहरू राख्छ भने इमेजले फोटोज, इलुस्ट्रेसन, ग्राफिकहरू राख्छ। यो कुराहरू हामी गर्दै गर्दै चाहिँ हेर्दै जान्छौँ। प्यारेन्ट पेज र हाम्रो पेजेस अनि स्टाइलहरूको बारेमा हेरौँ है। यसले चाहिँ हाम्रो प्यारेन्ट पेज बनायो भने हाम्रो सबै कुरामा त गरिराख्नु पऱ्यो नि त, त्यसले हाम्रो टाइम त सेभ गर्ने भयो। जस्तै फर्स्ट पेजदेखि नै हाम्रो नम्बर काउन्ट राखिदिनु भयो भने त्यो पेज नम्बरको राखिदिनु भयो भने सबै पेजमा त सिरियली जाने हुन्छ नि त। अनि हेडिङको त्यो हामीले वर्ड डकुमेन्टमा जसरी गर्छौँ नि सेम त्यसरी त्यही पार्ट हो कि। हेडिङ जस्तै लोगो राख्नु पऱ्यो भने एउटा लोगो राखेपछि पुरैमा लोगो जाने त्यस्तो बनाउनु मिल्छ।
अनि हेडर, फुटर अनि पेज नम्बर अटोमेटिकली सबै पेजमा लिङ्क हुने हुन्छ। प्याराग्राफ एन्ड क्यारेक्टर स्टाइल, हाम्रो लेखेको टेक्स्ट फर्मेटले फन्ट, कलर, त्यो डिफ्रेन्ट कुराहरूलाई सेभ गर्न सकिन्छ कि। हेडिङ स्टाइलहरू अब योहरू त हामी गर्दै जान्छौँ, हेर्दै जान्छौँ। हामी एउटा बुकको लेआउट बनाउन सक्छौँ, ब्रोचरको होइन, फ्लायरको हेर्छौँ। हेर्नुभयो भने हाम्रो यहीँ हेर्नुभयो भने टु पार्ट सिस्टम प्यारेन्ट, एउटा प्यारेन्ट यो छ अनि त्यसको 1 2 3 गर्दै आएछ। अनि टेक्स्टको फर्मेटिङहरू हेर्नुभयो भने प्याराग्राफ कस्तो हुनु पर्यो, क्यारेक्टरको स्टाइल कस्तो हुनु पर्यो, अनि लोगो कता के भन्छ कता राख्नु पर्यो, त्यो कुराहरू हामी यहीँ गर्दै जान्छौँ। हाम्रो इनडिजाइनको वर्कफ्लो हेर्नुभयो भने हामीले पहिला के भन्छ डकुमेन्ट बनाउँछौँ, त्यसलाई डिजायर सेपमा राख्छौँ अनि त्यसमा एड के भन्छ टेक्स्टहरू राख्छौँ अनि त्यसपछि इमेजहरू कता राख्ने हो त्यो राख्दै जान्छौँ। यहाँबाट पब्लिकेसनको लागि जस्तै फिजिकल प्रिन्टिङको लागि मेनली युज हुन्छ हुने हुनाले हेर्नुभयो भने बुक्स, म्यागजिनहरू बनाउँदाखेरि, ब्रोचर्सहरू, फ्लायर्सहरू बनाउनु भयो भने त्यताहरू, अनि रिपोर्ट्स, क्याटलगहरू, पोर्टफोलियोज अनि बुकहरू बनाउँदाखेरि युज हुन्छ। सो अब म यतातिर आएँ।